आन्टी चाहिँ ठ्याक्क बिरौटा आइसक्नु भयो अरे। बिरौटामा चाहिँ अब बहिनीले होइन केही किनिदिँदै हुनुहुन्छ। गाइज, हाम्रो चाहिँ आन्टीहरू आइसक्नु भएको।
केही छ? नानी कहाँ गयो भागेर?
So hello guys, good morning, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म सन्चैमै छु। अनि अहिलेको चाहिँ बिहानको हेर्न सक्नुहुन्छ यहाँ बेलुकाको चाहिँ 6 बजी सक्ने गइरहेको छ। आज एकदम सरप्राइजिङ कुरा चाहिँ छैन। अनि अर्को कुरा पनि thank you है, 200 प्लस सब्सक्राइब बनाइदिनु भएकोमा। अनि हाम्रो चाहिँ अब यो दसैँमा के भएको थियो भन्दाखेरि अस्ति भर्खरै आन्टी चाहिँ विदेश जानुभएको थियो। अनि आन्टी गएपछि अङ्कल आउनुभयो कि अङ्कलले सरप्राइज दिएर आउनुभयो। फेरि आज फेरि कमै हुन्छ थाहा सरप्राइज दिएर आन्टी आउँदै हुनुहुन्छ कि आन्टी गएको लगभग एक वर्षभन्दा प्लस भइसक्यो होइन, एक वर्षभन्दा प्लस भइसक्यो। अनि अहिले ठ्याक्क अङ्कल त अहिले विदेश हुनुहुन्छ, अङ्कल पनि ठ्याक्क अब दसैँमा अब आउँदै हुनुहुन्छ कि अङ्कल पनि। हाम्रो एक दुई हप्ता अगाडि चाहिँ कुरा हुँदाखेरि चाहिँ अङ्कल छिटो आउने अनि आन्टी चाहिँ तिहारतिर आउने भन्ने कुरा थियो क्या। तर चाहिँ आन्टी अहिले खास के भन्दाखेरि हामी त्यहाँ यत्तिकै मोबाइल हेर्दै थियौँ ठ्याक्क, अनि अङ्कलको फोन आयो। अङ्कलको फोन आएपछि त अनि उता फेदुखोला बहिनीको मामाहरूतिर बोलिसक्नु रहेछ क्या। अनि यता हामीले अनि साई बहिनी खै त अनि बहिनी अनि उहाँ फेदुखोला त हुनुहुन्न अरे, छैनन् र बहिनी भनेर भन्यो। हामी आत्तियौँ, बहिनी अब स्कुल गएको मान्छे इक्जाम थियो क्या, इक्जाम अब स्कुल गएको मान्छे कहाँ हरायो भनेर आत्तियौँ। अनि हामी फोन सोन हान्यौँ है, उठाएन। अनि उठाउनु भएन कसैले नि। त्यहाँपछि फेदुखोला हाम्रो बहिनीको बा के हाम्रो फेदुखोला बाबाले फोन भनेको चाहिँ के भन्दाखेरि चाहिँ सरप्राइज आउँदैछ घरमा भन्नुभयो। हामी एकदम ढुकढुक भयो। अस्ति भर्खर अङ्कलले सरप्राइज दिनुभएको, अब को आउँदैछ भन्ने एकदम ढुकढुक ढुकढुक भयौँ क्या हामी है। ए मन अनि यसो गरेको त अनि को होला त नि भने अब अङ्कल पनि होइन, अब अङ्कल पनि अस्ति भर्खर जानुभएको। अनि को भनेको त आन्टी आउँदै हुनुहुन्छ, सरप्राइज हो, आन्टी आउँदै हुनुहुन्छ, हामी एयरपोर्टमा छौँ भने। ए त्यही भएर त बहिनीले हामी एयरपोर्टमा छौँ भनेर त्यस्तो भन्दाको अब धेरै कुरो नगरौँ। आन्टी चाहिँ नेपालमा ल्यान्डिङ भइसक्नु अरे, पोखरातिर आउँदै हुनुहुन्छ अरे। अनि अब यस्तो कस्तो सरप्राइज यस्तो हुन्छ क्या, आमा पनि आउनुहुन्छ, आमा पनि माथि उहाँ बैठकमा जानुभएको, आमालाई पनि भर्खरै चाहिँ मैले फोन गरेर चाहिँ बोलिसकेको हो। अन्टी अब आउनुहुन्छ यहाँबाट है, लाइक यहीँ हो हामी। यस्तो सरप्राइज नि अब आमा। आन्टी चाहिँ ठ्याक्क बिरौटा आइसक्नु भयो अरे। बिरौटामा चाहिँ अब बहिनीले होइन केही किनिदिँदै हुनुहुन्छ। भर्खरै चाहिँ कुरो भएको थियो। अब खत्रै सरप्राइज भयो होइन, खत्रै खत्रै सरप्राइज भयो। तर अलिक अँध्यारो भयो क्या, हुन त अँध्यारोमै हो क्या होइन सरप्राइज दिनु पनि। तर सक्नुहुन्छ पुरै फुल टु फुल अँध्यारो भएको छ। उहाँ चाहिँ बाबाले चाहिँ गाडी लिएर जानुभएको थियो अरे। अब फेरि यस्तो अँध्यारो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब दुई चारजना बाइकहरू यता मान्छे पाएन भने गाडीमा बसिन्छ क्या, त्यही भएर झ्याउ हुन्छ। तर बाबाले चाहिँ गइसक्नु भएको थियो, बाबाले चाहिँ गाडी ल्याइसक्नु भएको थियो अरे। त्यही भएर चाहिँ जस्तो अँध्यारो भए पनि अब होइन खत्रै क्या, त्यो डाँडो काटिसक्यो होइन। अब जस्तो अँध्यारो भए पनि अब त केही भएन, अब दसैँ गाडी लानु हुन्छ। साइसा चाहिँ एकदम खुसी भएन होला क्या। तर आन्टी सिधै यहाँ आएर चाहिँ सबै त गए बहिनी यहीँ हुँदाखेरि होइन। तर त्यो रियाक्सन चाहिँ खत्रै हुन्थ्यो होइन। तर त्यो रियाक्सन चाहिँ हामीले खिच्न पाइएन। अब कुनै बेला फेरि गएर आउँदाखेरि मिलेछ भने खिचौँला। अब चाहिँ आन्टी आउँदै हुन्छ अरे, म चाहिँ आन्टी आएको चाहिँ यसो खालको चाहिँ। गाइज, हाम्रो चाहिँ आन्टीहरू आइसक्नु भएको छ है। ठ्याक्कै यहाँ चाहिँ
खिचेको क्या?
ठ्याक्कै यहाँ चाहिँ आन्टीहरू आइसक्नु भएको छ। हामी चाहिँ लगभग 1-1.5 घन्टा जति चाहिँ बस्यौँ होइन, पुरै जना चाहिँ। बाबा चौमा।
नानी कहाँ गयो भागेर?
साइसा सरप्राइज है, खत्रै भाइ। ऊ साइसा 1.5 घन्टा भयो यहाँ बसेको। फाइनल्ली है, फाइनल्ली भेटियो है, फाइनल्ली आउनुभयो। आन्टी आज भन्छु फेदो लगाएर होइन, सुन्नु न, फेदो लगाएर आउनुहुने, फेदो लगाएर आउनुहुने। यो गाडीमा चाहिँ आउनुभएको, यो चाहिँ हामी फेदुखोलाको गाडी होइन। फेदुखोला लगाएर स्कुटर लिएर आउनु होला सायद। गाइज, अब चाहिँ म माथि गएर भेट्छु, अब माथि चाहिँ धेरै हल्ला हुन्छ है। अब चाहिँ अब सो गाइज, यहाँ चाहिँ हाम्रो आन्टीहरू आइसक्नुभयो। अनि अब चाहिँ म चाहिँ फेदुखोला जानु लागेको होइन, फेदुखोला गएर चाहिँ आमासँग भेटघाट भएर चाहिँ फेरि आउने भयो।
बस्ने अरे, अब म हिँडेपछि त बस्ने अरे नि भने।
केलाई लिएर बस्नु? यो हामी तिनजना आउँछौँ। खाना खाएर बस्नु भएको दिदी।
ओहो, साइसको त गेट त खतरा रहेछ।
भोकै लाग्यो क्या म आउने भनेपछि।
सो गाइज है, हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। लगभग यहाँ पनि आधादेखि 1 घन्टा चाहिँ यहाँ बसेर चाहिँ भर्खरै चाहिँ निस्केको। फेरि यता गएर फेरि उल्टिहाल्यो यार। ब्रेक कुन त थाहा नि। यही ट्याक्क आइसकेनौँ। अब खाना पनि खाएन, खानासाना खाएर चाहिँ यो भिडियो चाहिँ इन्ड गर्नुपर्छ।